नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी दक्षिण ढोका शिवचोक नजिकै ग्रिन हिल सिटी हाउसिङ छेउमा रहेको छ। 3 आना 1 पैसामा बनेको 12 बाई 12 पिल्लर भएको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने पूर्वी दक्षिण मोडा गरेको 15 फुटे पिच बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 15 फुटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ। माथिल्लो टप फ्लोरमा आफू बसेर मुनिको 2 फ्ल्याट मजाले भाडामा लगाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै यहाँहरूले ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर ठुलो खालको मोडुलर किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा राखिदिनेछु। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने राम्रो डिजाइनमा बनेको आकर्षक घर रहेको छ। आउनुहोस्, अब म तपाईँलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, बाहिरपट्टि राम्रो खालको स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने कलर राम्रो खालको डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ भने यो गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले सानो मिनी गार्डन बनाएको पाउन सक्नुहुनेछ भने यो साइड साइडमा यहाँहरूले केही सामानहरू अथवा केही जुत्ताहरू राख्नका लागि र्याक जस्तो बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले एउटा मिनी गार्डन पाउन सक्नुहुनेछ भने हातखुट्टा धुनको लागि यहाँहरूले बाहिरपट्टि एउटा धारा पाउन सक्नुहुनेछ। मुनिको फ्लोरमा यहाँहरूले एउटा किचन रुम, दुईवटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। सेम माथिको जस्तै रहेको छ। सिधै म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरदेखि माथि देखाउनेछु, आउनुहोस्। माथि जानुभन्दा अगाडि यहाँहरूले च्यानल गेट लगाएको पाउन सक्नुहुनेछ भने यो भर्याङ पनि यहाँहरूले स्टोर रुम पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि तलदेखि माथिसम्म नै यहाँहरूले स्टिलको रेलिङ लगाएको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने बाहिरपट्टि यहाँहरूले सानो मिनी कौसी पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, जाली खापा लगाएको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो काठकै राम्रो खालको ढोका लगाएको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वोत्तर साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले भाँडा धुनको लागि बेसनहरू लगाएको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर माथि र्याकहरू बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने मुनि सामानहरू राख्नुलाई राम्रो खालको र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने सेम मुनिको फ्लोरमा पनि यो साइजकै रुमहरू रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले लाइट ग्रिन कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। बत्ती कलर लाइटहरू फिट गरेर पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ, प्लस जाली खापाहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा यहाँहरूले ग्रिल लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने प्लस जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने यहाँहरूले माथि मेरो लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यो धाराको सामानहरू पनि राम्रै खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ सस्तो घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। पूर्वी दक्षिण मोडा गरेको घर रहेको छ। 3 आना 1 पैसामा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी शिवचोकतिर यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर राम्रो डिजाइन बनेको घर रहेको छ। यो टप फ्लोर रहेको छ भने आउनुहोस्, अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। प्रत्येक फ्लोरमा यहाँहरूले जाली खापहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। ढोकामा पनि राम्रो खालको काठकै प्रयोग गरेर ढोका पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू, झुमर फिट गरेर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ तलदेखि माथिसम्म भित्रभरिको निकै नै ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले सामानहरू राख्नका लागि र्याक बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो टिभी क्याबिनेट यहाँले निकै नै ठुलो फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटिङहरू युज गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले ठुलो खालको भाँडा धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने माथि वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्न लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने मुनि पनि ठुलो खालको एल आकारको र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर राम्रो डिजाइनमा बनेको बलियो हिसाबले बनेको नयाँ घर रहेको छ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि जाली खापहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले मुनिको जस्तै सेम ठुलो खालको बेडरुम पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले प्रत्येक झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ, जाली खापा लगाएको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ, प्लस मिरर लाइटिङहरू फिट गरेको पाउन सक्नुहुनेछ, धाराको सामानहरू पनि राम्रै खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो लिभिङ रुम र किचन हल यहाँले एउटै बनेको पाउन सक्नुहुनेछ भने छुट्टै यहाँहरूले दुईवटा बेडरुम पाउन सक्नुहुनेछ, प्लस एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको हालसालै फिनिसिङ भएको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर क्लियर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। भर्याङमा यहाँहरूले तलदेखि माथिसम्म नै राम्रो खालको ग्रेनाइटहरू प्रयोग गरेको पाउन सक्नुहुन्छ भने यो घर पूर्वी दक्षिण फर्किएको 15 फुटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो माथि छत रहेको छ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ, निकै नै फराकिलो पाउन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी शिवचोक नजिकै साह्रै राम्रो आकर्षक पूर्वी दक्षिण मोडा गरेको 3 आना 1 पैसामा बनेको नयाँ घर रहेको छ। तीन तले साह्रै राम्रो आकर्षक कलर लाइटिङहरू युज गरेर बनेको घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 12वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो टप फ्लोरमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो घरमा यहाँहरूले फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिको यहाँहरूले ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइल वाटरप्रुफ काठहरू युज गरेर भित्रभरिकै ठुलो खालको मोडुलर किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको 12 बाई 12 पिलर प्रयोग गरेर बलियो हिसाबले बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 95 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँकै भाउमा केही मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।